अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसको पैसा? त्यो सहकारीमा पैसा राख्ने मान्छे सबै धनीमानी छन्। फुटपाथमा मकै पोलेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तान छोरी छोराहरूको छाक काटेर लुगा कम गरेर बचाएर जम्मा गरेको पैसा लुटिएको छ। अनि तिनको मानवाधिकार छैन, तिनको मानवाधिकारको चिन्ता छैन। मान्छे चाहिँ त के भने एकदम फुटपाथमा काम गरिरहेका मान्छेहरू दिनभरि मजदुरी गरेर कमाएको 200-400 रुपियाँ मध्ये कम खाएर सहकारीमा पैसा राखेको छ, त्यो पैसा लुटिएको छ, त्यो पैसा हिनामिना भएको छ। अनि अनुसन्धान हुँदैन, अनुसन्धान हुन्छ।